सबैजनालाई नमस्ते, it's me Evic Muchhyaku। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज अब राइडको लागि निस्किन लाग्छौँ हामी उता परसम्म। अहिले बाटोमा भनौँला, केटाहरू उता पेट्रोल पम्पमा कुरिरहेको छ होइन। सो पहिला पेट्रोल पम्पमै जान्छौँ है। बाइक चाहिँ यस्तो छ, हिलो हिलो छ होइन अहिले। सो जाउँ अहिले, ठिकै छ। अहिले पनि कति हिलो हुन्छ अझै हेर्नै पर्छ।
ए
ओ सर,
कति बेर लगायो भाइ?
के छ आरामै? म पेट्रोल हालेर आउँछु है। अब पेट्रोल हालौँ होइन। आज चाहिँ अब 129 पुगेको रहेछ पेट्रोलको रेट। झन् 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 बढ्दैछ यार। अब त्यही नछोड्नु भयो पेट्रोल त। पेट्रोलको रेट बढ्ने चान्स छ कि घट्ने छ? Let's go, let's go guys. So all right है, अहिले चाहिँ पेट्रोल हालेँ अनि केटाहरू एकछिन कुर्नु परेछ, सरी फर that है गाइज। अनि पेट्रोलको भाउ अब तपाईँले हेरिहाल्नुभयो, 129 पुगेको रहेछ है। अनि अब आज नयाँ एङ्गल ट्राई गर्नुपर्छ हाम्रो यो गोप्रोमा। यहाँ एउटा माउन्ट हालेको छु, फ्रन्ट माउन्ट है, ह्यान्डल माउन्ट। नयाँ एङ्गल ट्राई गर्नुपर्छ अब। So now we are at Bhatkiyapati Lahancha Phalcha. अनि हामी चाहिँ अब उता लाकुरीतिर जान्छौँ आज है। अनि एकजना साथी पनि आउँदैछ उता दत्तात्रेयबाट, उसलाई भेट्छौँ है त पहिला। So let's go. के छ त?
के खाने मलाई भेट भएको छैन हिजो त डर रमाइलो भएर
के छ है? रमाइलो नि, जाउँ न, केटाहरू उता कुरिरहेछ।
के फोन गरे?
बस फोन बिस्तारै बिस्तारै जाउँ ल। हामी चाहिँ अहिले चट्ट यो दत्तात्रेयबाट निस्केका छौँ। अनि अब पानी पर्न थाल्यो क्या, सिमसिम सिमसिम पर्न थालेछ अहिले। त्यही भएर अब बिस्तारै जान्छौँ। पानीमा रुज्न त मन थिएन, तर अब हेरौँ, यो खासै ठुलो त पर्ला जस्तो छैन, तर माथि नपरेको पनि हुनसक्छ होइन। अनि अब हामी चाहिँ कुन कुन बाटो चाहिँ कुन कुन हुँदै जान्छौँ भन्दाखेरि यहाँबाट सूर्यविनायकबाट उता पाण्डु बजारतिरबाट गुन्डु जाने बाटो सुवर्णेश्वर हुँदै गुन्डु जाने बाटोतिरबाट जान्छौँ होइन। अनन्तलिङ्गेश्वर भन्ने मन्दिर छ त्यता, त्यतै त्यतै हुँदै जान्छौँ। सो गाइज के भन्छ, पाँच तले पुगेका छौँ। अनि मसँग चाहिँ म जिक्सर बाइकमा भएँ, पछाडि हाम्रो नवीन पौडेल छ, अनि गाइजहरू अगाडि।
हामी सबैजना चाहिँ भक्तपुरबाट हो।
उता सूर्यविनायक निस्केर जाउँ ल, अगाडि जाउँ।
अनि हामी चाहिँ टोटल 6 जना चारवटा बाइकमा जाँदैछौँ है।
सूर्यविनायकबाट मासतिर छिरेका छौँ। अनि अब यहाँबाट हल्का सर्टकट छिरेर पाण्डु बजारको बाटो छिर्छौँ, अनि त्यहाँबाट माथि गुन्डुको बाटो छिर्छौँ। ल खतरा कडा। सो हामी चाहिँ थापापाटी प्यालेसबाट सर्टकट छिरेर है यता माथि पाण्डु बजारको माथिको बाटो निस्क्यौँ है। अब यहाँबाट सिधै सुवर्णेश्वर पुग्छ।
गाइस हामी चाहिँ यो बिरुवाको प्लानिङमा आइपुगेका छौँ है। यहाँ पनि मिठो प्लानिङ रहेछ, मिठो ल मिठो। एक राउन्ड उता मन्दिर पनि रहेछ है, मिठो मिठो। ल है प्लानिङ पनि घुम्यो यता बिरुवाको प्लानिङ। अब बाटो त सबै हिलै हिलो छ, कुनै कुनै ठाउँमा अलिअलि पिच छ होइन, हिलै हिलो छ यता। अब यदि तपाईँ पनि भक्तपुरबाट अब यता लाकुरी जान चाहनुहुन्छ भने चाहिँ उता सातो बाटो त्यत्रो नघुमिकन होइन, यो बाटो चाहिँ सर्टकट हो। अलिकति दुःख गरेर बाटोहरू छिचोली मिचोली, हिलो बाटोहरू छिचोली मिचोली जानुपर्छ होइन, तर सकिन्छ क्या हामी राइडर भएपछि होइन। सर्टकट हो यो चाहिँ, चाँडै पुगिन्छ यहाँबाट। अब लगभग हामी अब 2-3 मिनटै पुग्छ होला। पानट्याङ्की आइपुगिसक्यो है बिरुवाको। ओ बिरुवा पानट्याङ्की। ल यहाँबाट हामी अब लेफ्टतिर जान्छौँ है त, होइन थाहा छैन, सोधौँ न त्यहाँ। आऊ लाकुरी जाने कताबाट हो दाइ?
बाटो त यही हो, यो पनि हो, यो पनि हो, दुइटै बाटो बनाइरहेको छ।
माथि बाटो बनाइरहेछ।
माथिबाट तपाईँहरू दुई तिनजना हुन्छ, ठेल्दै मेल्दै अलिक थोरै मात्रै हो, त्यहाँ एक ठाउँमा मात्रै हो, यही उकालोमा हो।
हजुर, ए सकिन्छ लैजानु चाहिँ।
यसो तिनजना हुनुहुन्छ, यसो बिस्तारै ठेल्दै गरेर त जान्छ पनि हो।
ए हुन्छ, हस्, धन्यवाद दाइ। गाइस अब चाहिँ यहाँ बिरुवाबाट हामी दाहिनेतिर उताबाट आएको थियो हामी, अनि यहाँ सोध्नलाई यताबाट जान्छ कि जाँदैन भनेर, अनि यताबाट देब्रेतिर जान्छौँ हामी होइन। अनि यता चाहिँ अब हल्का अगाडि चाहिँ बाटो बिग्रिएको छ भन्ने जस्तो कुरा छ। जाउँ अगाडि के के हुन्छ हेरौँ है त गाइस। रमाइलो गर्नुपर्छ, रमाइलो भइ पनि रहेछ होइन, अझै रमाइलो पनि गर्नुपर्छ योभन्दा। राइडको मजै बेग्लै भइरहेछ। ओहो यहीँदेखि रहेछ नि त यस्तो त, बाटो कडा छ है, है कडा।
राम्ररी हेर्नुहोस्, हाम्रो नेपालको खतरा बाटो भन्छ यसलाई।
ल सही सलामत सबजना आइपुग्यो है त। यति मात्र हो रे, अगाडि चाहिँ छैन। अब बाटो सबै यतिको मात्र भए त रन गर्न नि मजा आउँथ्यो। रन गर्न भन्दा नि जान ठिक्कको स्पिडमा जानुपर्छ। रातो माटो छ है सबै यता, तर स्वाट स्वाट चिप्लिने क्या अगाडिको पाङ्रा। अब मैले अस्ति भर्खर फेरे भएर खासै चिप्लेको छैन, पछाडिको चाहिँ स्विट स्विट चिप्लेर पानी परिरहेको जस्तो छ माथितिर है। ल हुस्सु हेर्नु चाहिँ यस्तो छ, ए हुस्सु होइन बादल, अहिलेको क्लाइमेट चाहिँ यस्तो छ है। मजा आइरहेको छ त्यो। अब चाहिँ हल्का ठुलो पानी पर्न थाल्यो जस्तो छ, त्यस्तो फिल भइरहेछ है। मैले चाहिँ अनि यही एउटा सर्ट लगाएको छु अनि एउटा ज्याकेट लगाएको छु, त्यही दुइटा लगाएको छु अहिले है। माथि चाहिँ होइन ज्याकेट लगाएको, त्यो पनि हाफ ज्याकेट हो क्या ज्याकेट चाहिँ। त्यसैले गर्मी महिना हो नि त अहिले, त्यही भएर यति मात्र लाएर हिँडेको।
अहिले अब पानी पऱ्यो भने चाहिँ, ए पानी ठुलो पऱ्यो भने भिज्यो भने चाहिँ अलि तनाव हुन्छ, नभए त खासै फरक पर्दैन। अहिले अब होइन असार श्रावणतिर त जता गयो नि अफ अलि यो हिलो बाटो भनेको हुन्छ नै क्या, किनकि अब अहिले पानी पर्ने सिजन नै हो होइन। बिहान बेलुका अब कुन बेला पानी पर्छ थाहा हुँदैन, त्यसैले राइड हिँड्दा पनि होइन, राइड हिँड्दा पनि क्लाइमेट हेरेर हिँड्नुपर्छ। के भयो तपाईँ? जहाँ ठुलो पानी पऱ्यो क्या, अनि हामी यहाँ एकछिन पसलमा बस्न थालेको है। अब यो कहिले त्यो रोकिन्छ? चिया खाऊँ न त नि, दाइ चिया बनाइदिनु न। ल गाइस, अब एकछिन अब पानी रोकेपछि भेट्छौँ है त। See you guys. के छ त हाम्रो लिगल अनि रोजन अनि हाम्रो नवीन पौडेल बाहुन दारी सारी काटेर चिक्ना भएर छ नि आज। सही। अनि हाम्रो रवि मोबाइलमा गेम, अनि सुरेश के छ त, कस्तो हुँदैछ त पानी परेको अब?
पानी परेर चिया खाँदैछ है, त्यही हो।
अनि म चाहिँ यहाँ छु है। मलाई चाहिँ कस्तो फिल भइरहेको छ भन्दाखेरि जाडो भइरहेको छ कि यता सबै ढिलो छ है, अनि अब तातो चिया खानुपर्छ है। सो अल राइट पिपुल्स, अहिले चाहिँ यो अघि पानी परेको ठाउँबाट बिरुवाबाट होइन हामी पसल बस्यो एकछिन, पसलबाट अब चाहिँ माथितिर काल भैरव भन्ने मन्दिर छ है माथि, अनि त्यहीँ जान लाग्छौँ। केटाहरू चाहिँ अगाडि गइसकेका छन् क्या, माथि बसिरहेछन्। हामी चाहिँ एकछिन पसल छिरेर आउँछु भनेर यता आएको थिएँ है। जाउँ न जाउँ है। पानी त रोक्यो होइन क्या, हल्का फुल्का सिम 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 परिरहेछ। हामी चाहिँ अब सिम सिम पऱ्यो नि, अब डेस्टिनेसन पुग्नु लागिसक्यो नि त, त्यही भएर हिँडिहाल्यौँ है। अनि उता लाकुरी भन्ज्याङ माथि डाँडामा चाहिँ अहिले पानी केही हदले कम भयो भने है हामी उता माथि जान्छौँ। त्यही हो। अब यहाँ एकछिन तपाईँलाई मन्दिर काल भैरवको दर्शन गरौँ मन्दिर। जे होस् रमाइलो भइरहेछ आजको राइड है, पानी परे पनि मजा आइरहेछ, जे होस् भिज्दै भए पनि होइन। यहाँ नि मिठो बनाउनु लागेको रहेछ मन्दिर है। अनि यता चाहिँ सल्लै सल्लाहको रुख रहेछ क्या हाम्रो चाङ्गुमा जस्तै। यो चाहिँ बिरुवामा, वेयर एट बिरुवा, मैले त त्यहीँ होला भन्ठाने नि। ए चिप्लिन्छ है यहाँ त, स्वाट्ट चिप्लिन्छ नि फेरि यहाँ त। हो यतै हो भैरव स्थान, त्यहाँ देखाएको छ नि, त्यहाँ माथि त होइन नि भैरव स्थान होइन है, माथि रिसोर्ट रहेछ। पुग्यो है गाइस, पुग्यो पुग्यो। All right, ए राखौँ बाइक चाहिँ। के छ त, के छ त रोजन, कस्तो हुँदैछ त राइड?
गोप्रो मोबाइलबाट खिच्न लागिरहेको।
के छ त रवि, कस्तो हुँदैछ राइड हाम्रो? कस्तो हुँदैछ त राइड? रैला कस्तो हुँदैछ त बाहुन?
ए म त पछाडि बस्न बिन्दास।
चाहियो ल। ल अब यहाँ बिरुवाभन्दा माथि यो काल भैरव थान आइपुगेका छौँ है। यहाँबाट अब भर्याङ चढ्दै जानुपर्ने जस्तो छ, हेरौँ।
हेलो
कम्पन।
भर्याङ चढ्दा चढ्दा गाह्रो भइसक्यो है। यहाँको भर्याङ पनि त्यो नौबिसीको घुम्ती छ नि त्यस्तै रहेछ क्या। यताबाट यता, यताबाट फेरि यता, फेरि यताबाट यता, अनि फेरि यहाँबाट यस्तो माथि होइन, फेरि यहाँबाट यता, अनि फेरि यता माथि, यस्तो छ है गाइस भर्याङ चाहिँ गाह्रो छ।
घुमाएको छ, आइरहेको छ क्या।
पानी पर्यो, पानी
कस्तो देखिरहेको छ त गाइस? सो अलराइट गाइस, हामी चाहिँ यहाँ काली भैरव आइपुगेका छौँ है, माथि मन्दिर। यसमा फर्स्ट टाइम त्यो काली भैरव है। यहाँ हाम्रो बिरुवाबाट हल्का माथि, बिरुवाको पानी ट्याङ्कीबाट हल्का माथि आउँदा जस बाटो खासै नराम्रो छैन, राम्रै छ यतातिर आउनुलाई। अनि यहाँ जस रमाइलो भइरहेछ अहिलेसम्म होइन। राइडको मजा, यहाँ पुगेपछिको त्यो डेस्टिनेसन पुगेपछि अब फिलिङ्स हुन्छ नि होइन, त्यो छुट्टै फिलिङ्स भित्रबाट आइरहेछ क्या होइन। सो अब यस्तै नै हो गाइज, यहाँ अब एकछिन घुम्छौँ बस्छौँ है, अनि त्यही काचाकुचुक खानेकुरा ल्याएछौँ, तिनीहरू खान्छौँ होइन। अनि अब पानी परिरहेछ, पानी कम भएको छ होइन, अलि सिमसिमे मात्र पानी परिरहेछ। सो अनि अब फर्किने बेला चाहिँ हामी यता केही गरी पानी अब परेन भने यता मानदोबान हुँदै होइन, लाकुरी हुँदै मानदोबान हुँदै नै फर्किन्छौँ। यदि केही गरी अब पानी पऱ्यो, केही अब त्यस्तै अप्ठ्यारो होला जस्तो छ भने चाहिँ हामी जुन बाटो आएको थियो त्यही फर्किन्छौँ है। सो अब के हुन्छ हेर्नै पर्छ। सो स्टे ट्युन गाइस है, keep loving, keep supporting, support गरिदिनु होला, माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। So stay tune guys, see you on next vlog है त, अर्को भिडियोमा भेटौँला। Peace out.